नमस्कार दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ मङ्पु क्रोनिकल, म हेस्टन राईको साथमा। र दर्शकवृन्द, अहिले घरि म हेस्टन राई यहाँ मङ्पु स्थित आइटिआई नजिक म आएको छु र यहाँनिर हर्मन स्टुडियो नामक भएको एउटा स्टुडियोमा म आएको छु, जहाँ गीतहरू रेकर्ड पनि गरिँदछ र उहाँको अनरसँग आज म कुराकानी गर्नेछु। सर्वप्रथम हजुरलाई मङ्पु क्रोनिकलमा तपाईँलाई स्वागत गर्दछु।
धन्यवाद, नमस्ते।
र है, यहाँनिर मैले जुन चाहिँ तपाईँको यो स्टुडियो देखिरहेको छु, होइन?
हजुर।
यो स्टुडियोमा तपाईँले जुन चाहिँ नाम हर्मन स्टुडियो भनेर तपाईँले राख्नुभएको रहेछ, होइन? यो हर्मन स्टुडियो भनेर तपाईँले किन नाम राख्नुभएको छ, त्यो बताइदिनुहोस् न।
हर्मन स्टुडियो नाम चाहिँ मैले आफै राखेको होइन। स्टुडियोको नाम चाहिँ मेरो बाजेले भन्दा पनि, कस्तो भन्दाखेरि पहिला मैले म्युजिक स्कुल मङ्पुमा चलाउँदै थिएँ, पियानो किबोर्डको। त्यति बेलाको टाइममा चाहिँ मेरो बाजेले चाहिँ मलाई स्कुलको नाम केही राखिदिनु भन्दा चाहिँ बाइबलबाट चाहिँ नाम राखिदिनु भएको। भजन सङ्ग्रह 133 अध्यायबाट चाहिँ सम्पूर्ण त्यो खण्डलाई बुझाइकन चाहिँ त्यो नाम दिनुभएको थियो। अन्त त्यही नामलाई अहिले मैले धेरैवटा कुरामा युज गर्दैछु, जस्तै स्टुडियो भयो, मेरो गाडी छ, गाडीमा पनि मैले हर्मनै छ है। अरू सबै अब अझै फ्युचरमा केही भयो भने अब त्यसको नाम पनि सायद हर्मनै हुन्छ हर्मनै हो।
सायद होला। तपाईँले हर्मन स्टुडियो नै, हर्मन नै राख्नुहुन्छ है?
हर्मनै हुन्छ।
र है, यो जुन चाहिँ अलिकति मलाई जुन चाहिँ यो हर्मन भन्ने छ नि, यो विषयमा अलिकति जानकारी गर्नु, यसको अर्थ त वास्तवमा के हो, छोटकरीमा बताइदिनु।
यसको अर्थ चाहिँ के हो भन्दा बाइबलमा चाहिँ के रहेछ भन्दाखेरि हर्मनको शीत भनेको रहेछ है। हर्मनको शीत चाहिँ सियोन पर्वतमा झरेर चाहिँ आशिष आएको भन्ने कुरा छ बाइबलमा। अन्त त्यस्तै अब हामीले हेर्नु, हामीले पनि अब आशिषकै अनुभव अथवा के भन्नु अब त्यसलाई मलाई अलिक एक्सप्लेनेसन गर्न आएन, तर त्यस्तो चाहिँ छ कुरा त्यहाँ बाइबलमा चाहिँ।
हजुर, यहाँ भन्नु चाहेको त तपाईँले आशिष, आशिष भन्नुभयो।
आशिष, त्यो आशिष चाहिँ हर्मन पहाडबाट चाहिँ आशिष चाहिँ सियोनमा मतलब शीत झरेको थियो, अन्त त्यही शीतले चाहिँ धेरै उब्जनीहरू हुन्थ्यो भन्ने कुरा क्या इजरायलमा।
हजुर, हजुर।
त्यो समयमा त्यस्तो थियो अरे भन्ने कुरा चाहिँ छ बाइबलमा।
हजुर, अन्त यो जुन चाहिँ तपाईँले यो स्टुडियो बनाइसक्नु भएको रहेछ, सेटअपहरू मजाले गरिसक्नु भएको रहेछ है। यो तपाईँलाई यो स्टुडियो विषयमा तपाईँलाई कसले ज्ञान दियो कि यो मङ्पुमा एकदम आवश्यकता छ यो यहाँनिर स्टुडियो भनेर तपाईँले कसले भन्नुभयो, यसो बताइदिनुहोस् न।
त्यो आवश्यक भन्ने कुरा पनि होइन कि आवश्यकता छ भन्ने कुरा पनि होइन, त्यो एउटा आफै त्यो एउटा बाटो बनिएर जाँदो रहेछ क्या। किन भन्दाखेरि मैले 2012देखि चाहिँ मैले के भन्छ, दार्जिलिङमा म्युजिक क्लास जोइन गरेँ है, पियानो किबोर्डमा, सुरसारङ म्युजिक स्कुलमा, सर सुरजमणि बर्मेसँग, उहाँ चाहिँ मेरो म्युजिक टिचर हुनुहुन्छ है। उहाँसँग जब मैले म्युजिक सिक्दै थिएँ, त्यति बेलासम्म पनि मलाई थाहा थिएन, म म्युजिक जस्ट सिक्नु मात्रै गएको थिएँ। तर त्यहाँनिर चाहिँ धेरै कुरा बताएँ क्या म्युजिकको विषयमा चाहिँ। के भन्दाखेरि चाहिँ म चाहिँ जस्ट सिक्नु मात्रै गएको थिएँ, अब हुन्छ नि है, 2 महिना 3 महिना सिकेर बजाउने हुन्छु, भयङ्कर हुन्छु भन्ने मलाई त्यो सोच लिएर म गएको थिएँ है। तर जब त्यो सुरसारङ म्युजिक स्कुल सायद कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन, माथि दार्जिलिङको कचेरीको मुनिपट्टि छ सुरसारङ सङ्गीतालय छ त्यहाँनिर चाहिँ है। अनि त्यहाँनिर चाहिँ म जब त्यहाँको प्रिन्सिपलले चाहिँ मलाई क्लास गर्नु, जब मैले त्यहाँ जोइन गरेर एडमिसन गर्नु अथवा बुझ्नु जाँदाखेरि चाहिँ उहाँले मलाई के बताउनु भयो भन्दाखेरि चाहिँ नि, त्यति बेला के भन्नुभयो भन्दाखेरि क्लास यहाँ चाहिँ जोइन गरेर चाहिँ 1-2 महिना गरेर हुँदैन, यहाँ चाहिँ हामीले कन्टिन्युसली गर्नुपर्छ। अनि के भन्छ, त्यहाँदेखि उहाँले चाहिँ मलाई एउटा सर्टिफिकेट देखाउनु, ट्रिनिटी कलेज अफ लन्डनको सर्टिफिकेट देखाउनु भएको थियो है। अन्त लास्टमा चाहिँ हामीले चाहिँ यस्तो सर्टिफिकेट हामीले वर्षौँ पछि ट्रिनिटी कलेज अफ लन्डनको सर्टिफिकेट चाहिँ हामीले इक्जामको बादमा चाहिँ हामीले यो सर्टिफिकेट पाउँछौँ, यो चाहिँ अल ओभर वर्ल्ड काम लाग्छ है, यहाँ चाहिँ म्युजिक पढाइन्छ, बजाउनु मात्रै सिकाइँदैन भनेर चाहिँ उहाँले मलाई धेरै कुरा बुझाउनु भयो। अनि त्यसको बाद चाहिँ मैले बुझेँ कि म्युजिक चाहिँ यस्तो रहेछ भनेर। त्यहाँदेखि म जानु थालेँ कि, त्यहाँदेखि म कन्टिन्युसली जानु थालेँ, कन्टिन्युस जानु थालेँ। त्यहाँदेखि चाहिँ म्युजिक नै मेरो अब के भन्ने एउटा
एउटा जीवन भयो।
एउटा जीवन, हजुर। साथै अब एउटा केही गर्छु भन्ने मलाई सोच भयो है। त्यहाँदेखि मैले क्लास गर्दा गर्दा मैले म्युजिक स्कुल पनि चलाएको नि त मङ्पुमा, सायद तपाईँलाई थाहा छ, थाहा छैन है। मैले म्युजिक स्कुल, हर्मन म्युजिक स्कुल भनेर चलाएको थिएँ। त्यहाँनिर मेरो स्टुडेन्टहरूले ट्रिनिटी कलेज अफ लन्डनको इक्जाम पनि पास गरे यहाँबाट है, एक दुईजना नानीहरूले। त्यतिकै जाँदा जाँदा त्यहाँदेखि बादमा मलाई फेरि यस्तै के भन्छ अब रेकर्डिङहरूतिर पनि इच्छा लागेर मैले सानो सेटअप ल्यापटपमा तल घरमा, यही ल्यापटप होला सायद, यो ल्यापटपमा चाहिँ मैले तल घरमै मैले अलिअलि अलिअलि काम गर्ने गरेको। त्यहाँदेखि चाहिँ मेरो इच्छा बढेको भनौँ न।
म्युजिक क्लास पनि गर्दै थिएँ, प्लस त्यो सँगसँगै मैले यता स्टुडियोको पनि अलिअलि केही जानेको गर्दाखेरि चाहिँ त्यहीँबाट मलाई त्यो एउटा के भन्नु त्यो भएर गयो है। अब त्यो स्टुडियोमा चाहिँ मलाई एउटा मन लाग्यो, मलाई गर्ने एउटा सानो केही गर्छु भन्ने चाहिँ भयो। त्यहाँदेखि चाहिँ मैले त्यो सानो चाहिँ गर्दै आएँ। लास्टमा आएर चाहिँ अहिले चाहिँ अब यसरी सेटअप गर्नु गरेको मैले चाहिँ।
अहिलेसम्म तपाईँले यत्रो है सेटअपहरू गरिसकेको हामीले देखिरहेको छौँ है। यो सेटअप गर्दाखेरि तपाईँलाई कतिको तपाईँलाई समस्याहरू भयो त्यो, अनि तपाईँको सबसेभन्दा यो अब यो स्टुडियो जुन तपाईँले निर्माण गर्नुभएको छ त्यस अवधिभित्र तपाईँलाई होइन अब कोही कोही बेला अब मानिस भएको कारणले अलिकतिहरू भए पनि त्यहाँनिर सङ्घर्ष गर्दाखेरि अलिकति भए पनि तपाईँलाई परीक्षाहरू त आयो होला नि त होइन?
हजुर हजुर हजुर
त्यो समय तपाईँलाई कुन चाहिँ ब्याड क्षण थियो?
हजुर। के भन्छ, जब मैले सुरुमा गर्दाखेरि चाहिँ कि स्टुडियो काम भन्ने चाहिँ एकदम त्यो कस्तो खालके मान्छेले चाहिँ गर्नु सक्छ भन्दा मैले अहिलेसम्म गरेको अनुभवमा चाहिँ नि कस्तो मान्छेले गर्नु सक्छ भन्दा जसले चाहिँ धीरज धर्छ, धैर्य राख्छ है, आजको भोलि केही रिजल्ट नखोज्ने मान्छेले मात्रै गर्नु सक्छ। किनभने खटाइ छ नि त, खटाइ भन्दा पनि खटाइ त त्यो बादको कुरा हो, तर जब हामीले म्युजिक सिक्नु र स्टुडियो काम, म्युजिक बजाउनु र स्टुडियो काम गर्नु भनेको चाहिँ बेग्लै बेग्लै कुरा हो नि त, एउटै कुरा होइन हो। त्यसले गर्दाखेरि चाहिँ जब हामीले फर्स्ट स्टेजमा जब हामी काम सिक्दै गरेको हुन्छ त्यति बेला हामीले हरेस लाग्छ क्या, ड्रम बिट पनि बनाउन सकेको हुँदैन है, एरेन्ज गर्नु त टाढो कुरा, रेकर्ड गर्नु पनि जानेको हुँदैन, अलिअलि जानेको हुन्छ। यति साह्रो मुस्किल पर्छ कि अब म चाहिँ सक्दिनँ, मेरोबाट हुँदैन, म छोडिदिन्छु भनेर। त्यस्तो मैले पनि कतिपल्ट गरेँ र मैले हार नखाइकन कन्टिन्युसली गरिबसेँ गरिबसेँ, सिकिबसेँ, कोसिस गरिबसेँ है। अन्त चाहिँ अहिले यहाँसम्म छु। अन्त तपाईँले अघि वर्स भनेको त्यो एउटा मलाई त्यो पनि याद आयो क्या। त्यति बेला मैले फर्स्टमा एउटा गीत लिएको थिएँ कि, एउटा गीत ममा आएको थियो, मैले त्यति बेला भर्खर रेकर्ड गर्नु सिक्दै थिएँ, एरेन्ज चाहिँ अलिअलि गर्दै थिएँ होइन। अन्त त्यति बेला मैले त्यो कसैको गीतको पैसा अलिकति मैले लिएको थिएँ अनि उहाँले मलाई गीत दिनुभएको थियो है। सायद त्यति बेला टाइममा अब मलाई न मिक्सिङको अनुभव थियो, न कुनै एरेन्जिङको त्यति साह्रो अनुभव थियो, रेकर्ड गर्नु जान्दथेँ, अलिअलि जान्दथेँ, मैले आँटले गरेँ। तर त्यो आउनु पनि मेरो जीवनमा एउटा टर्निङ पोइन्ट पनि भयो क्या। अन्त मैले गीत त गरेर दिएँ, अब उहाँहरूलाई त्यो गीत मिक्सिङ पनि मन परेन, एरेन्ज पनि मन परेन, कुनै प्रकारको अब त्यो राम्रो पनि भएको थिएन त्यति बेला हो। अन्त घरमा आएर मैले गाली खाएको छु त्यति बेला, उहाँहरूले आएर ओ ती पैसा लिएर यसरी काम गर्दा हुँदैन भनेर धेरै गाली गरे क्या। त्यो हुँदाखेरि चाहिँ त्यो मेरो वर्स पनि भयो अनि मेरो टर्निङ पोइन्ट पनि भयो क्या। त्यति बेला म निराश भएको थिएँ कि एक हप्ता जस्तो चाहिँ मैले स्टुडियो खोलिनँ, स्टुडियो भन्दा मेरो त्यति ल्यापटपमै गर्थेँ, तल घरमै रुममा गर्थेँ।
हजुर
म गर्दिनँ, मेरोबाट चाहिँ यो काम हुँदैन, म सक्दिनँ। एक हप्ता एउटा फ्रस्ट्रेसन टाइपको हुन्छ नि, के भन्छ त्यसलाई, डिप्रेसन टाइपको, गाली खाएँ होइन, म हुँदैन।
हजुर
एक हप्ता बाद फेरि नयाँ ऊर्जा आयो क्या, होइन एकपल्ट खोल्छु भनेर। त्यहाँदेखि मैले गरेँ। अन्त मैले त्यति बेला मिस्टेक रियलाइज गरेँ क्या, मैले कहाँ के गरेछु, मैले कहाँ के गरेछु भन्दा खोज्दै जाँदाखेरि चाहिँ ए यस्तो रहेछ यस्तो रहेछ भन्दै त्यसलाई सच्याउँदै म गएँ कि। अन्त अहिले चाहिँ अब धेरथोर अलिकति, अब त्योभन्दा अलिकति त्यस्तो अब भयङ्कर त होइन, तर अब गर्नु सक्ने चाहिँ भएँ है। अन्त त्यही हो, मिस्टेकले सिकाउँछ भन्छ नि,
हजुर, भन्नुहोस् न, कामले काम तपाईँलाई सिकाइरहेको छ है।
कामले काम सिकाइरहेको छ। हजुर तपाईँले भने जस्तै कामले काम सिकाइरहेको छ। आज काममा के मिस्टेक छ भोलि चाल पाउँछ, भोलि त्यसलाई सुधार्ने मौका पाउँछ क्या। त्यस्तो प्रकारले चाहिँ सिकिन्छ।
हजुर,
तर मैले अघि नै फर्स्टमा तपाईँलाई भनिहालेँ है, जसले चाहिँ आजको भोलि रिजल्ट खोज्नेहरूले चाहिँ अब उहाँहरूले चाहिँ अब यो काममा हात नहाले पनि हुन्छ, किनभने त्यसरी चाहिँ हामीले यो काम सिकिँदैन।
है तपाईँले जुन चाहिँ यो गीतहरू रेकर्डिङ गर्दाखेरि तपाईँलाई त्यो एरेन्ज गर्दाखेरि त्यहाँनिर तपाईँको जो आउनुभएको थियो ग्राहक है, ग्राहक भन्दा केही फरक नपर्दा है, उहाँहरू उयो क्लाइन्ट खुसी हुनुभएको थिएन है।
हजुर हजुर, क्लाइन्ट। हजुर,
अन्त अहिले तपाईँले धेरै कुरा सिक्नु भइसकेको छ होइन। अन्त अहिले तपाईँ समक्षमा गीतहरू रेकर्डिङ गर्नु लागि नयाँ नयाँ अब भर्खर भर्खर सुरु गर्नेहरू जो हुनुहुन्छ होइन, जो म्युजिक क्षेत्रमा एकदम रुचि राख्ने अनि गीत गाउनेहरू हुनुहुन्छ, सो सङ्गीतकार न उहाँहरू आउनुहुन्छ होइन, उहाँहरूबाट तपाईँले अहिलेसम्म कस्तो फिडब्याकहरू पाइरहनु भएको छ?
त्यो चाहिँ के भन्दाखेरि पहिलाको हेरी अब मैले धेरै नै इम्प्रुभ गरेँ भनौँ न, म आफैलाई मैले इम्प्रुभ गरेको लाग्छ। हुन त सिक्नु त धेरै छ, किन म्युजिक सिकेर सिकिसक्दैन, मैले गर्नु पनि धेरै छ हो। र पनि अहिलेसम्म जति मैले काम गरेको छु है, अब त्यो यस्तो हुन्छ कि अब यो काम चाहिँ कस्तो हुन्छ, मान्छेको सुनवाईमा हुन्छ क्या।
अब तपाईँले कस्तो खाले सुन्नुहुन्छ, मैले कस्तो खाले दिन्छु, अर्कोले कसरी सुन्छ है, त्यो सुनवाईमा पनि हुन्छ। अब मैले एउटा गीत राम्रो गरेर दियो भने पनि तपाईँको सुनवाई कस्तो छ, तपाईँलाई कस्तो खालले अब मनपर्छ, तपाईँलाई त्यो मन नपर्नु पनि सक्छ, त्यही कुरा अर्कोले पनि मन पराउँछ। अन्त यसमा चाहिँ त्यही हो, म यो भन्न सक्दिनँ कि उहाँहरू सेटिस्फाइड छ मसँग भनेर पनि म भन्न सक्दिनँ, उहाँहरूले मेरो कामै मन पराउँदैन पनि भन्न सक्दिनँ क्या। त्यो चाहिँ त्यो आफ्नो आफ्नो सुनवाईबाट हुन्छ। मैले राम्रो फिडब्याक पनि पाइरहेको छु, तपाईँले राम्रो काम गर्नु, उहाँहरूले मलाई गीत दिइ नै रहनुहुन्छ, कतिजनाले मसँग गर्नुहुन्छ है, कतिजनाले मसँग गीत गर्नेहरूले उहाँहरूले अब कति गर्नुहुन्न हो, कति गर्नेहरूले निरन्तर गीत दिइ नै रहनु भएको छ, महिनै पछि 2 महिना 3 महिना पछि उहाँहरूले गीत दिइरहनु भएको छ। त्यो चाहिँ आफ्नो आफ्नो के भन्छ सुनवाईबाट आफ्नो आफ्नो टेस्ट भनौँ न है।
हजुर।
अब उहाँहरूलाई मेरो टेस्ट राम्रो लाग्छ होला, उहाँहरूले मलाई दियो। अब कतिले मसँग गर्यो, मसँग मलाई छोड्यो, उहाँहरूलाई मेरो टेस्ट मन परेन, उहाँहरूले अब गर्नु भएन। त्यस्तो छ अब त्यो।
हजुर, अन्त तपाईँले जुन चाहिँ यो गीत सम्बन्धी तपाईँले भनिरहनु भएको थियो होइन, कसैले मन पराउनु सक्छ, कसैले मन पराउनु सक्दैन भन्नुभएको छ होइन। अनि तपाईँको अहिलेसम्म तपाईँले कस्तो खालको गीतहरू चाहिँ यहाँनिर तपाईँले रेकर्ड गरिरहनु भएको छ?
बेसी त मेरोमा गोस्पल क्रिस्चियन सङ्ग्सहरू नै आइरहन्छ, सेक्युलर सङ्ग्सहरू पनि आउँछ, मैले गरिरहेको छु है। तर त्यसको गन्तीमा हेर्दाखेरि चाहिँ गोस्पल्स र क्रिस्चियन सङ्ग्सहरू चाहिँ ज्यादा नै मैले गरेँ। सायद अब क्रिस्चियन, म एउटा क्रिस्चियन परिवारको भएकोले गर्दा पनि होला है, उहाँहरूले क्रिस्चियन गीत नै मलाई क्रिस्चियन्सहरूले नै प्रायः गीत दिनुहुन्छ। अनि सेक्युलर गीतहरू पनि आउँछ, तर त्यो बिरलै आउँछ, थोरै आउँछ। अनि आयो भने त गर्ने हो, आयो भने त गर्ने हो।
अन्त तपाईँको चाहिँ यहाँनिर है गीत अब यहाँनिर रेकर्डिङ गर्नु आउँदाखेरि होइन, कति त एउटा गीत रेकर्ड गर्नु लागि कति खर्च लाग्न सक्छ एभरेजमा, यसो बताइदिनुहोस् न।
खर्च त भनिहाल्नु मिल्दैन होला। एउटा अब के भन्नु, यस्तो छ कि के भन्छ, एउटा म्युजिक बनाउँदाखेरि चाहिँ धेरै नै खर्च लाग्छ। किन भन्दाखेरि मेरो अलग्गै त्यो एरेन्जको त भयो भयो होइन, प्लस लाइभ म्युजिसियन्सहरू जस्तै गिटार बजाउने, तबला बजाउने, फ्लुट बजाउने, सारङ्गी, भायोलिन बजाउने है तपाईँको, अनि अरू के के छ बजाउनु पर्ने इन्स्ट्रुमेन्ट बजाउनेहरूलाई चाहिँ हामीले राखेर काम गर्नुपर्छ।
हजुर, भन्दाखेरि यहाँनिर काहीँ न काहीँ हामी देखिँदछ कि गीत अनुसारको जुन चाहिँ त्यहाँनिर म्युजिक चाहिन्छ, त्यही अनुरूप नै उयो गर्नुपर्ने हुन्छ खर्च।
हजुर, गीत अनुसारको खर्च, गीत अनुसारको खर्च भन्दा पनि लाइभ इन्स्ट्रुमेन्ट जब बजाउने त हामीले पे गर्नै पऱ्यो, किन उहाँको पनि त्यही काम। जस्तो म पनि एउटा कलाकार भएकोले गर्दा एउटा यहाँनिर बसेर एउटा स्टुडियो चलाइरहेको छु भने उहाँहरू पनि जसरी मैले सर्भाइभ गर्छु त्यसरी नै त बजाएर सर्भाइभ गर्छ। हिजो मात्रै मेरोमा गिटार बजाएर जानुभयो हाम्रो शेरबहादुर दा, दार्जिलिङको रिनाउन्ड गिटारिस्ट हुनुहुन्छ, हिजो मात्रै बजाएर जानुभयो है। त्यसरी उहाँहरू आउनुहुन्छ, तबला वादक आउनुहुन्छ, बाँसुरी वादक आउनुहुन्छ, उहाँहरूलाई हामीले पे गर्नुपर्छ है। त्यही अनुसारले हामी हिसाब गरेर चाहिँ हामी भन्छ क्या, यो छ भन्ने चाहिँ अब हामी भन्न सक्दैन है, त्यो चाहिँ हामी भन्न सक्दैन। तर यति चाहिँ अब हामी भन्न सक्छौँ कि हामीले चाहिँ लाइभ इन्स्ट्रुमेन्टहरू चलाउँछौँ अनि हामीले आर्टिस्टहरूलाई पनि पे गर्नुपर्छ है। त्यही अनुसार नै हामी के गर्छौँ, अब जस्तै क्लाइन्ट कसैले गीत दिनु छ भने उहाँहरूलाई त्यही प्रकारले हामी भन्छौँ अनि उहाँहरूले त्यही अनुसार पे गर्नुहुन्छ, त्यस्तो छ। हजुर।
हजुर, यहाँनिर मङ्पुमा होइन साथै अब अहिले घडी मङ्पु लगायत अन्य ठाउँहरूमा पनि रेकर्डिङ गर्ने स्टुडियोहरू त भक्कु नै छ नि त है।
हजुर।
यहाँनिर इन्स्ट्रुमेन्ट तपाईँको जुन चाहिँ यो उयोहरू छ, सेटअपहरू छ, त्यसमा चाहिँ अलिकति के डिफरेन्स छ?
ए हजुर, मङ्पुमा सायद स्टुडियो त छ जस्तो लागेन, सायद घर घरमा सानो एउटा के भन्छ सेटअप गरेर चलाउनु चाहिँ चलाइरहेको होला है।
हजुर।
अन्त घरमै आफ्नै रुममा चलाउनेहरूले चाहिँ बेसी सेटअप चलाएको हुने, किनभने आफ्नो लागि मात्रै प्रायः काम गर्ने गरेको हुन्छ। अन्त उहाँहरूले आफ्नो जे काम छ, सायद गिटार बजाउने गिटारको लागि, गीत गाउनेहरू छ भने गीत गाउने, त्यसरी उहाँहरूले गरेको हुन्छ। सानो अब साथीभाइहरू मिलेर गर्ने त्यस्तो टाइपको सानो स्टुडियो हुन्छ है उहाँकोमा। अनि उहाँहरूले कम्ती बजेटमा नै सेटअप गरेको हुन्छ क्या त्यो चाहिँ।
हजुर।
त्यस्तो हुन्छ। तर हाम्रो चाहिँ एउटा स्टुडियो, प्रपर स्टुडियो, अब हामीले एउटा प्रपर त के भन्नु, एउटा हाम्रो पनि एउटा सानै स्टुडियो हो, तर अब यहाँबाट प्रडक्सन भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि राम्रो राम्रो सामान र राख्नु जरुरी छ क्या हामीले, किनभने अब हामीले धेरैवटा गीतहरू गर्नुपर्छ है। कोही बेला कहाँबाट गीत त्यस्तै अब के भन्नु, उहाँहरूले पठाउनुहुन्छ है। अन्त त्यति बेला क्वालिटीको लागि चाहिँ अब साउन्डहरू चाहिँ हामीले राख्नु, जस्तै मोनिटर बक्स भयो, मिक्सचर भयो, साउन्ड कार्ड है। अनि हाम्रो अब यो के भन्छ, यो के अरे, मिडी किबोर्डहरू, प्रोसेसरहरू राम्रो राम्रो चाहिन्छ, अन्त माइकहरू राम्रो चाहियो।
हजुर, तपाईँले यो माइकहरूमा है, किट्सहरूमा तपाईँले कुन कुन प्रयोग गरिरहनु भएको छ?
माइकहरू मैले चाहिँ एउटा रोड NT1A भन्ने माइक चलाउँदैछु। अनि अर्को मेरो चाहिँ उयस AKGको P420 भन्ने माइक छ, दुईवटा माइक चलाउँदैछु अहिले। अनि बादमा चाहिँ त्यसलाई अलिकति अपग्रेड गर्ने चाहिँ मेरो इच्छा छ माइक चाहिँ। अन्त त्यसले पनि त्यो पनि एउटा प्रोफेसनल माइक नै हो रोड NT1A, किन विभिन्न अरू ठुलो ठुलो स्टुडियोतिर पनि प्रायःले चलाइरहेकै छ है। र पनि अब अझै क्वालिटी अझै राम्रो चलाउनु हुन्छ, त्योभन्दा अलिकति राम्रो चाहिँ मैले सोच्दैछु, तर अब इन फ्युचर हेरौँ के हुन्छ।
हजुर, अन्त तपाईँले अहिलेसम्म है यहाँ तपाईँको हर्मन स्टुडियोमा तपाईँले कतिवटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ?
मैले अहिलेसम्म हर्मन स्टुडियोबाट त 100-150वटा गीत त मैले दिइसकेको छु अहिलेसम्म, क्रिस्चियन सङ्ग्सहरू जोडेर। अनि त्यसमा क्रिस्चियन सङ्ग्स नै सायद बेसी होला, सेक्युलर सङ कम्ती नै छ।
हजुर,
क्रिस्चियन सङ्ग्सहरू जोड्दाखेरि चाहिँ सायद 100-150वटा गीत त मैले यहाँबाट गरिसकेको छु अहिलेसम्म।
अहिलेसम्म तपाईँले 100 150 तपाईँले रेकर्ड गरिसक्नु भएको छ है।
हजुर, 100-150वटा मैले निकालिसकेको छु। हजुर,
तपाईँको स्टुडियो है यत्रो ठुलो यहाँनिर हामीले देखिरहेको छौँ होइन। यत्रो स्टुडियोमा तपाईँको गीतहरू तपाईँले है 100-150 गीतहरू यहाँ रेकर्ड भइसकेको छ भनेर तपाईँले भन्नुभएको छ होइन। यहाँसम्म आउनुको श्रेय त कसलाई जान्छ?
श्रेय चाहिँ अब एउटा अब हामी एउटा के भन्छ विश्वासी, म क्रिस्चियन भएकोले गर्दा अब प्रभुले प्रार्थना उत्तर पनि दिनुभएको, मैले प्रार्थना पनि गरेको थिएँ। अनि उहाँले पनि यो के भन्छ प्रभुको आशिष पनि भन्छु म यसमा हो। प्रभुको पनि ठुलो, सबभन्दा ठुलो त गड हो नि त हाम्रो लागि।
हजुर हजुर हजुर
मान्छेलाई त गडले नै अराएको हो नि त सिकाउनु गराउनु भनेर है।
हजुर
त्यो भयो एउटा कुरा, म गडलाई, मेरो गडलाई उयो गर्छु। अनि मेरो घरको आमा बाबा है, मेरो वाइफहरू त भयो भयो, प्लस त्यसमा सबभन्दा ठुलो हात चाहिँ मेरो म्युजिक टिचर सुरजमणि बर्मे, मैले फर्स्टमा भने उहाँको पनि धेरै सहयोग छ।
हजुर हजुर
उहाँले मलाई म्युजिक सिकाउनुमा धेरै धेरै कुरा सिकाउनु, म्युजिक मात्रै सिकाउनु भएन कि म्युजिसियनमा हुनुपर्ने डिसिप्लिन, म्युजिसियन कस्तो हुनुपर्छ है, म्युजिसियनमा कस्तो प्रकारको बेहोरा बानी हुनुपर्छ है, त्यो पनि सिकाउनु भयो।
हजुर।
प्लस
अब यो बिदन राईजीको लागि अब नेक्स्ट स्टेप चाहिँ के छ तपाईँको? अब फर फ्युचर के सोच्नु भएको छ यसको? अब अलिकति यसलाई अपग्रेड गर्नुको लागि के तपाईँले सोच्नु भएको छ कि भएको छैन?
हजुर, फ्युचरमा चाहिँ के सोचेको छु भन्दाखेरि मैले अघि भनिहालेँ, अब अलिकति सामानहरू अलिकति राम्रो राम्रो है, अब इन फ्युचर मैले कमाउनु सकेँ भने अथवा केही मैले मेहनत गर्नु सकेँ भने चाहिँ अलिकति राम्रो राम्रो सामान, अहिले जे छ त्योभन्दा अलिकति राम्रो सामानहरू चाहिँ मलाई उयो गर्ने इच्छा छ। अनि स्टुडियो पनि इन फ्युचर भयो भने यहाँबाट अर्को जग्गा, एउटा मजाको जग्गा, यो त मेरो आफ्नै जग्गामै छ, त्यो पनि आफ्नै जग्गामा हुन्छ, तर मजाले त्यहाँनिर चाहिँ किनभने यहाँ चिसोले अलिकति मेरो स्टुडियोलाई प्रब्लम पनि दिएको कि धेरै, अनि त्यसले गर्दा धेरै सामान पनि बिग्रियो धेरै भयो।
हजुर
अनि यसलाई चाहिँ अलिकति सिफ्ट गर्ने इच्छा चाहिँ मेरो छ। अन्त अरू त केही छैन, अब राम्रो राम्रो गीतहरू गर्ने इच्छा छ, धेरै कुरा सिकेर है, जति काम गर्दैछु त्योभन्दा अझै राम्रो काम गर्ने कोसिस गर्दैछु, खट्दैछु। त्यही छ मेरो इन फ्युचर चाहिँ। मेरो इन फ्युचर सोचाइ त्यही हो, मैले चाहिँ हिजोको भन्दा आज अझै राम्रो काम गर्ने, अनि दर्शक भन्ने के भन्छ क्लाइन्टहरूलाई है, उहाँहरूलाई चाहिँ अलिकति अब उहाँहरूले चाहेको जस्तो म्युजिक मैले दिन सकौँ, मेरो इच्छा चाहिँ त्यही छ इन फ्युचर।
हजुर, अझै राम्रो हुने है। हजुर हजुर, जसमा कि जो तपाईँको क्लाइन्टहरू अरू यहाँ रेकर्ड गर्नु आउनुहुन्छ उहाँहरू एकदम खुसी भएको तपाईँ चाहनुहुन्छ है।
हजुर हजुर हजुर, खुसी भएर चाहिँ उहाँहरूले गएको चाहन्छु। अनि उहाँहरूको लागि, हामी उहाँहरूकै लागि त उहाँहरूले हामीले विश्वास गरेर दिनुहुन्छ है, अनि उहाँहरूकै लागि हामीले खटेर उहाँहरूलाई अझै त्योभन्दा राम्रो दिने त हो।
हजुर, तपाईँको क्लाइन्ट सेटिस्फ्याक्सन त तपाईँले दिनुहोस् है, प्रयास तपाईँले गर्ने, तपाईँले चेष्टा गरिरहनु भएको छ है।
क्लाइन्ट दिने चेष्टा चाहिँ गरिरहेको छु। कोही हिजोको भन्दा आज बेटर गर्ने है, अब आजको भन्दा भोलि अझै राम्रो गर्ने, त्यो प्रकारले चाहिँ मैले सोच्दैछु है, अनि खट्दै पनि छु।
हजुर, यहाँनिर हर्मन स्टुडियोमा है गीत रेकर्डिङ गर्नु लागि है आउनु पर्यो, अब तपाईँलाई कन्ट्याक्ट गर्नु पर्यो भने गर्ने समयमा होइन गर्नु पर्यो भने चाहिँ कसरी गर्नु सकिन्छ सो बताइदिनुहोस् न।
ए मेरो हर्मन स्टुडियो मङ्पू भन्ने पेज पनि छ।
हजुर
अनि के भन्छ मेरो वाट्सएप नम्बर भन्दा पनि भयो, मेरो फोन नम्बर पनि त्यही छ, 8768712781। मलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ है। अनि मसँग कन्ट्याक्ट गरेर मसँग त्यो विषयमा बात गर्दा पनि हुन्छ है, चाहे इन्डियाको चाहे बाहिरको होस्, जहाँबाट पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
मेरो नम्बर मैले बताएँ, फेरि बताउँछु, 8768712781 मेरो नम्बर चाहिँ।
हजुर, यो हर्मन स्टुडियो त यसो कहाँनिर छ त्यो पनि तपाईँ भन्नु सक्नुहुन्छ?
हर्मन स्टुडियो मङ्पू चाहिँ हाम्रो भस्मे, मङ्पूको भस्मे आइटिआई भन्छ अहिले त, हिल डिएचयु, हिल दार्जिलिङ हिल युनिभर्सिटी भएको छ त्यो त आइटिआईबाट उयो भएर के भन्नु त्यसलाई,
हजुर, डिएचयु है। हजुर, भनेपछि डिएचयु नजिक भन्यो भने हर्मन स्टुडियो कहाँ छ भन्दाखेरि त्यहाँनिर मान्छेले जसले पनि बताइदिनु सक्नुहुन्छ,
त्यहाँनिर हर्मन स्टुडियो मङ्पू। मेरो नाम गिडन राईको घर कहाँ हो भन्यो भने पनि उहाँले बताउनुहुन्छ है। हर्मन स्टुडियो भएको गिडन राई कहाँ छ भन्यो भने पनि उहाँहरूले मलाई तपाईँहरूलाई त्यहाँबाट मेरो घरमा अथवा स्टुडियोमा ल्याइदिनुहुन्छ, बताइदिनुहुन्छ, एड्रेसै बताइदिनुहुन्छ, कुन चाहिँ कसरी आउनुपर्ने त्यो बताइदिइहाल्नुहुन्छ।
ल्याइदिनुहुन्छ है। हजुर है, अन्तमा तपाईँलाई जसले हेरिरहनु भएको छ होइन, उहाँ सम्पूर्ण जो अब भर्खर भर्खर जो अब नयाँ नयाँ भावी पिँढीहरू बालक बालिकाहरूभन्दा फरक नपर्ला है, जो सङ्गीतमा रुचि राख्ने नानीहरू हुन्छ होइन, ती सम्पूर्णलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दा चाहिँ जो म्युजिक सिक्दै गरेकोहरू छ होइन, मैले देखिरहेको हुन्छु कति हाम्रो मङ्पूमा पनि गिटार बोकेर सानो नानीहरू यता गइरहेको छ, कतिले क्लास गर्छु भनेर मलाई पनि भनिरहेको हुन्छ है, गिटार क्लास भन्ने के भन्छ त्यस्तो सोधिरहेको हुन्छ कि। तर म यो भन्छु कि बजाउनु मात्रै होइन, तर म्युजिकलाई चाहिँ गहिरो रूपमा बुझ्नु भयो भने चाहिँ राम्रो हुन्छ। इन फ्युचर चाहिँ म्युजिकले चाहिँ राम्रो केही न केही दिन्छ क्या। मेरो एकजना टिचर थियो सुरज सर, अनि कपिल सर थियो कि एकजना सुरसाराङ आउँदाखेरि कि। अन्त सुरज सर नहुँदा कपिल सरले हामीलाई किबोर्ड क्लास गराउनुहुन्थ्यो त्यति बेला के। अन्त हामीले होमवर्क नगरी जाँदा 2012तिर कुरा हो यो, त्यति बेला कुरा हो। अनि होमवर्कहरू नगर्दा अथवा प्र्याक्टिस नगरी जाँदा नोटेसन दिएको हुन्छ नि त, त्यो नोटेसन दिएकोले त्यो नपढी जाँदाखेरि चाहिँ गाली गर्दा भन्नुहुन्थ्यो क्या, हेर भाइ, हेर नानी, राम्रोसँगले सिक, तिमीलाई म्युजिकले के गर्दैन, भोकै राख्दैन पछि, तिमीलाई म्युजिकले भोकै राख्दैन, तिमीले म्युजिकलाई इज्जत गरेर सिक, अहिले सिकेको बेला अल्छी नगरी, पछि तिमीलाई भोकै राख्दैन भन्नुहुन्थ्यो क्या।
हजुर हजुर
त्यति बेला हामीले केही बुझ्दैन, म सायद त्यति बेला 19-20 वर्षको थिएँ होला त्यति बेला,
हजुर, भन्दा त्यो समय तपाईँ अलिकति तन्देरी उमेरमै हुनुहुन्थ्यो।
त्यो टाइममा थियो है। त्यति बेला बाइक थियो, किनिदिएको थियो, बाइकमा डुल्नु त्यो अब त्यो हुन्छ नि एउटा है।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ हामीलाई त्यो के भनेको भनेको जस्तो लाग्थ्यो क्या, है बिचमा गाली गर्दाखेरि चाहिँ भनेको भन्ने लाग्थ्यो। तर अहिले आएर बुझ्दाखेरि चाहिँ उहाँले जुन कुरा भने त्यो कुरा अहिले मैले भोग्दैछु नि त। त्यो म्युजिक केही न केही त दियो नि त मलाई, भयङ्कर म धनी, म बिल्डिङहरू बनाउन सकिनँ भने पनि केही न केही त चलिरहेको छ म्युजिकले,
हजुर हजुर हजुर, म्युजिकले त भन्नु मतलब यहाँनिर जीवन सङ्घर्ष गर्नुमा त धेरै सहयोग गर्छ है।
सहयोग पनि गर्छ नि त म्युजिकले। अहिले भनौँ भने के,
सहयोग प्लस तपाईँलाई गाउँ घर वरिपरिकोले, समाजको इत्र मित्रहरूले पनि तपाईँलाई अब एकदम आदर पनि गर्नुहुन्छ है।
हजुर त्यही मैले त्यही भन्दैछु सुन्नुहोस् ल। के भन्दाखेरि चाहिँ केही गर्ने एउटा दियो नि त होइन, त्यसै राखेन नि त, केही न केही त गर्दैछु नि त। लु महिनामा एउटै गीत आयो भने पनि पैसा त आइरहेको छ, कहीँ गएन होइन, केही न केही त गर्ने त दिइरहेको छ नि त, भोकै बस्दैन भन्ने कुरा त त्यो मैले अहिले फिल गर्दैछु, हो रहेछ भन्ने भयो।
हजुर
अनि अर्को कुरा उहाँले नै भन्नुहुन्थ्यो कि म्युजिकले इज्जत दिन्छ भनेर, अहिले तपाईँले त्यही प्रश्न गर्नुहुँदै थियो, इज्जत यही औँलाले तिमीहरूलाई इज्जत दिन्छ भन्नुहुन्थ्यो क्या हो।
हजुर हजुर हजुर
अहिले किबोर्ड बजाउ औँलाले बजाउनु पऱ्यो नि त होइन, दिँदा त्यही कुरा भन्नुहुन्थ्यो कि साँच्चै नै त्यही कुराले गर्दाखेरि एउटा रेस्पेक्ट पनि, एउटा म्युजिसियनको रेस्पेक्ट पनि बेग्लै हुन्छ क्या। जे अब म्युजिक बुझ्नेहरूले अथवा कतिजनाले उयो गर्नेले म्युजिसियनलाई अलिकति रेस्पेक्ट गरेर नै उयो गरेको हुन्छ, एउटा आदर पनि दियो, एउटा इज्जत पनि पाएँ।
हजुर
हुन त मैले भयङ्कर म जान्ने भनेर खोजेको छैन, त्यो एउटा मैले अब जानेको कुरा बताएको, र यसो रेस्पेक्ट पनि छ है, चाहे गाउँमा होस् चाहे कहीँनिर होस् होइन, चिन्नेहरूले रेस्पेक्ट गर्छ। प्लस केही न केही गर्ने एउटा त भयो, त्यसै भोकै त राखेन म्युजिकले, केही न केही गरेर अब यही त गर्दैछु मैले, अरू काम त के छ मेरो, छैन।
हजुर।
अनि यहीँबाट नै मैले केही न केही त गरि नै रहेको।
तपाईँ है, अन्तिम प्रश्न, यो म्युजिसियनमा हुनुपर्ने खास गुणहरू के हुन् र असल एउटा म्युजिसियन हुन लागि त के गर्नुपर्छ यसो बताइदिनुहोस् न।
मैले अघि भनिहालेँ, असल म्युजिसियन हुनु लागि चाहिँ हार्डवर्क, एउटा हार्डवर्क डेडिकेसन चाहिन्छ, किनभने हामी डेडिकेटेड भएर नै गर्नुपर्छ काम।
हजुर
म्युजिक भन्ने कुरा आजको भोलि सिकिहाल्ने कुरा होइन। हामीले म्युजिक जब गर्दाखेरि चाहिँ आज गऱ्यो भोलि बिर्सिहाल्ने कुरा हो नि त। नोटेसनहरू हामीले जब गर्दा हामी त्यस्तो हुन्थ्यो हाम्रो क्लासको टाइममा है। अन्त त्यो भएर चाहिँ हामी डेडिकेसन, प्र्याक्टिस पुरा हुनुपर्छ, अभ्यास पुरा गर्नुपर्छ हो, त्यही हो।
अब स्टुडियो काम पनि हामीले आज भोलि पर्सि एक महिना जस्तो गऱ्यो भने हामीले बिर्सिहाल्छ, कुन चाहिँ के चलाएको थियो, कहाँबाट रेकर्ड गरेको थियो, के गरेको थियो, कसरी मिक्सिङ गरेको थियो, त्यो उयो नै बिर्सिन्छ क्या। त्यो निरन्तरता अनि एउटा पवित्र कुरा हो क्या। म्युजिकले मान्छेलाई यति साह्रो अब गडको प्रेज भइरहेको हुन्छ क्या। त्यो कुरा चाहिँ हामीले एकदम फेरि त्यसलाई चाहिँ हामीले त्यस्तै प्रकारले नै लिनुपर्छ क्या। पवित्र कुरा हो भनेर चाहिँ ढाँट छल गर्नु चाहिँ हुँदैन म्युजिकमा पनि। भन्नुको मतलब चाहिँ म्युजिकलाई हामीले खेलाइची प्रकारले चाहिँ नलिनु भन्छु म चाहिँ क्या। म्युजिक खेलाइची प्रकारले नलिएर चाहिँ बरु गहिराइमा गएर चाहिँ मजाले बुझेर गरेकै राम्रो। मेहनत गरेर गऱ्यो भने चाहिँ त्यसले केही न केही अन्तमा फल त दिन्छै दिन्छ त्यसले है। हामी जे पायो त्यही एट आज मन पऱ्यो गाउँ बाउआमाको फोर्सले एट आज बजाएर देखाउँछु भनेर गऱ्यो भने चाहिँ हुँदैन। त्यसले चाहिँ केही पनि अन्तमा गएर चाहिँ जिरोको जिरो, केही उन्नति नै हुँदैन क्या। केही गर्ने हो भने चाहिँ अब बजाउनु मात्रै हो भने त घरमा बसेर बजाउँदा पनि भयो, तर केही गर्छु म्युजिकमा भने चाहिँ एकदम डेडिकेटेड चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ अब मैले अनुभव गरेको कुराहरू बताएको। सायद मैले भन्नु जानिनँ होला के भनी पठाएँ होइन, तर मैले भन्नु चाहेको चाहिँ एकदम केही म्युजिकमा हुन्छु भने चाहिँ त्यसलाई चाहिँ एकदम डेडिकेटेड भएर चाहिँ दिलो ज्यानले दिएर चाहिँ केही गऱ्यो भने चाहिँ केही न केही चाहिँ दिँदो रहेछ भन्ने कुरा क्या। त्यसको इक्जाम्पल चाहिँ म नै छु, किन भन्दा मैले पनि धेरै मेहनत गरेर नै मैले गरेर चाहिँ अहिले यहाँ छु। म त्यत्तिकै दुःख नगरिकन त भएको होइन नि त। अरू कुरामा दुःख गरिनँ होला, तर म्युजिकको लागि चाहिँ मैले धेरै नै दुःख गरेर गरेको। यहाँबाट म बाइकमा क्लास जान्थेँ दार्जिलिङ, यहाँ मङ्पुमा त छैन म्युजिक स्कुल, दार्जिलिङ गएर क्लास गरेर कोही बेला रेनी सिजनमा भिज्दै आएर त्यसरी पनि गरेर मैले दुःखै गरेँ। 8-9 वर्ष म क्लास गएँ। अन्त त्यसकै फल आज मैले खाँदैछु भनौँ न, अलिकति भए पनि।
है, स्टुडियोमा है म्युजिक एरेन्ज र रेकर्डिङ गर्नु मात्र त होइन रहेछ है, साउन्डको कुरा पनि आउँदो रहेछ है।
हजुर हजुर हजुर, आउँछ साउन्डको
यो साउन्ड विषयमा त कस्तो छ तपाईँको?
अथवा मतलब साउन्डको मैले अलिक तपाईँको प्रश्न बुझेँ, साउन्डको विषयमा अथवा साउन्डको केही तपाईँले भन्नुभएको अथवा
हजुर हजुर, साउन्डको विषयमा नि, मिक्सिङ।
मिक्सिङ मास्टरिङमा साउन्डको कुरा आउँछ भन्नुभएको?
हजुर हजुर हजुर।
ए हजुर, हजुर हो, एरेन्ज र मिक्सिङ के अरे एरेन्ज र रेकर्डिङ मात्र होइन, तर साउन्डको पनि ज्ञान हुनुपर्छ हो, त्यो ठिकै हो। तर पहिला पहिला चाहिँ मैले आफ्नै कानले सुनेर धेरैवटा मिक्सिङहरू है, त्यो प्लगइन्सहरू मैले चलाएर मिक्सिङ गर्ने गर्थेँ। अनि कोही राम्रो पनि हुन्थ्यो, कोही नराम्रो पनि हुन्थ्यो कि। अनि बादमा मैले के भन्छ केही न केही गर्नै पर्छ जस्तो लागेर चाहिँ मैले इन्जिनियरिङ कोर्स म्युजिक प्रडक्सन चाहिँ मैले then स्टुडियोबाट चाहिँ मैले अहिले गर्दैछु भनौँ न है, मैले गर्दैछु। त्यहाँबाट चाहिँ मैले साउन्डको विषयमा है अनि मिक्सिङ मास्टरिङको विषयमा चाहिँ मैले अनलाइन के भन्छ यो इन्जिनियरिङ कोर्स चाहिँ मैले गरेँ। साउन्डको इन्जिनियरिङ अथवा म्युजिक प्रडक्सन त्यसमा आइहाल्यो, मिक्सिङ मास्टरिङ कोर्स चाहिँ मैले गर्दैछु। अनि त्यसले पनि धेरै हेल्प भइरहेको छ। धेरै कुरा मैले साउन्डको विषयमा बुझ्न सकेँ। जुन कुरा मैले गरिरहेको थिएँ है, त्यो कुरा मैले मेरो हिसाबले गर्थेँ, मेरो कानले सुनेर गर्दै थिएँ भने अहिले चाहिँ त्यो कुरालाई चाहिँ मैले राम्रो प्रकारले बुझेर चाहिँ त्यो कुरा अझै त्यो कुराले मलाई धेरै थप सहयोग दिइरहेको छ क्या काम गर्नुमा। अनि मैले चाहिँ त्यो कोर्स पनि लिँदैछु।
र तपाईँले म्युजिक विषयमा पनि तपाईँले उयो गरिरहनु, साउन्डको विषयमा पनि क्लासहरू लिइरहनु भएछ है।
हजुर मैले म्युजिक के भन्छ क्लास पनि मैले ट्रिनिटी कलेज अफ लन्डनबाट ग्रेड 6सम्म मैले ग्रेड 4सम्म मैले पियानो गरेँ, किबोर्ड गरेँ। त्यसको बादमा ग्रेड 6सम्म मैले के भन्छ पियानोमा गरेँ। त्यसको बादमा मैले सङ्गीत श्री इन्डियन क्लासिकल बाङ्गे सङ्गीत परिषदबाट पनि मैले इक्जाम पास गरेको छु। सर्टिफिकेटहरू यहीँ छ है, तपाईँले हेर्न सक्नुहुन्छ, अहिले यहीँ छ। मैले त्यसै गरेँ। अनि त्यसको बादमा म्युजिक कोर्स गरेँ गरेँ अनि अहिले मैले यता साउन्डको पनि लिँदैछु कोर्सहरू।
र दर्शकवृन्द, मन हर्मनको अनर गिदन राईसँग ज्यूसँग हामी कुराकानी गरिरहेको थियौँ र एउटा असल सङ्गीतकार हुनको निम्ति अनि यो रेकर्डिङ कसरी गरिन्छ अनि उहाँले यो जुन चाहिँ स्टुडियो बनाउनु भएको छ होइन, उक्त स्टुडियो बनाउँदाखेरि उहाँले कति सङ्घर्ष गर्नुभएको छ त्यो उक्त कुराहरू उहाँले भनिसक्नु भएको छ। र दर्शकवृन्द, फेरि हामी यस्तै अन्तर्वार्ताहरू तपाईँ समक्षमा राख्ने ल्याउने नै छौँ। तबखेरिको लागि म हेस्टन राई अनि गिदन राई हजुरबाट ओझल हुन चाहन्छु। धन्यवाद।
नमस्ते, धन्यवाद।